यस राज बङ्गुर फार्म सरुमरानी 2 ढाँडा प्युठान अवस्थित यस फार्मको केही दृश्यहरू तपाईहरुलाई देखाउन चाहन्छु। यो हालै 10 महिना क्रस गरेको छ। यो हाम्रो बेलन हो। यो चाहिँ माउ भर्खरै पाठा लागेको छ। यो चाहिँ यो महिनामा ब्याउने तयारीमा छ। यो पनि भाले लागेको छ र यो पनि भाले लागेको अवस्था छ। त्यसै गरी यो पनि भाले लागेको अवस्था छ। यो पनि भाले लागेको छ। यो 3 बेते भयो चाहिँ अहिलेसम्म है। यो पनि भर्खरै मात्रै बच्चा छुटाएर भर्खरै भाले लागेको छ। र त्यसै गरी हामीसँग अर्को हिमाल यो पनि भाले लागेको छ। यो ल्यान्ड्रिस र ड्युरोक जातको मात्रै छ मसँग। यिनीहरू चाहिँ अहिले 5 महिना क्रस गरेर छैठौँ महिनामा प्रवेश गरेको छ। यो चाहिँ माउको लागि तयारी गरिँदैछ। यो चाहिँ बेलन हो। बेलन भर्खर तयारी पनि 5 महिनाकै भयो। अरू यिनी बच्चाहरू पाठापाठीहरू अहिले हालसालै छैन मसँग। अनि लोकल कुखुराहरू पनि मसँग राखेको छु, त्यति धेरै छैन लोकल कुखुरा। यो पनि भाले लागेको 2 महिना जति भयो। यो पनि भाले लागेको छ। यदि तपाईहरुलाई कुनै सल्लाह सुझाव चाहिएमा यो राज बङ्गुर फार्ममा भिजिट गर्नु हुन अनुरोध गर्दछु। केही सल्लाह सुझाव चाहिएमा सम्पर्क राख्नुहोला। यदि बच्चा मासुको लागि पनि हामीसँग सम्पर्क राख्नुहोला। त्यसै गरी मैले अरू पनि भिडियोहरू तपाईहरुलाई पस्केको छु। तपाईहरुले राज बङ्गुर फार्म युट्युब च्यानल मेरो राज बङ्गुर फार्म नाम गरेको छ, त्यसमा गएर तपाईहरुले मेरो अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले मैले यो चाहिँ बाँसको कम लागतमा बाँसको खोरहरू निर्माण गरेको छु। एकदमै न्यून लागतमा तपाईहरुले खोरहरू बनाउन सक्नुहुन्छ। यदि नयाँ कुनै कृषक हुनुहुन्छ, बङ्गुर पाल्ने इच्छा गर्नुहुने, यो पनि बेलन हो। यो चाहिँ यो भाले हो। यो हालसालै यो पनि अब गर्भवती भइसकेको छ। यो चाहिँ अनि यो पनि भर्खरै बच्चा छुटाएर भर्खरै यो चाहिँ भाले लागेको छ भने यो पनि भाले लागिसकेको छ। यो पनि भाले लागिसकेको छ। यो अबको केही महिनाभित्र कोही चाहिँ यही महिनाको लास्टतिर चाहिँ डेलिभरी हुनेवाला छ भने कोही चाहिँ अलि पछि असोज कार्तिकमा चाहिँ डेलिभरी हुनेवाला छन्। तपाईहरुले यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ यो माछा पोखरी हो। हालसालै अहिले माछा छैन, किन भन्दा लकडाउनको कारणले माछा राख्नु पाएन। तपाईहरुले पनि यसरी पखालेर धोएको वेस्टेज दानाहरूलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। माछा राख्नुभयो भने तपाईहरुले के हुन्छ भन्दाखेरि माछा राख्दाखेरि यहाँ हुने जति पनि तपाईको लामखुट्टेहरू उत्पादन हुन्छन्, ती लामखुट्टेहरू माछाले खाइदिन्छ र तपाईहरुलाई रोगबाट पनि बच्ने अनि सफाइको काम पनि हुने, प्लस आम्दानी पनि बढ्ने हुन्छ। त्यसै गरी तपाईहरुलाई म यो एकदमै सस्तो, अब यो यतातिर ब्लकको मसँग लगभग 20वटा कोठा जति यो ब्लकको छ भने यता चाहिँ मेरो 9-10वटा कोठा चाहिँ यो बाँसको कोठा बनाएको छु। यो बाँसको चाहिँ एकदमै न्यून मूल्यमा अब यो बाँसको खोर बनाउन सकिन्छ। तपाईँहरूले बम्बु यो बाँसबाट चाहिँ एकदमै यो मेरो 3 वर्ष भइसक्यो मैले बनाएको, अझै पनि यो खासै केही भएको छैन। कोही कोही ठाउँमा चाहिँ अलिकति यो धुलिया लाग्ने समस्या र अलिक यो साना छ भने काँचो छ भने बाँसहरू टोक्ने सम्भावना देखियो। त्यो बाहेक अरू जाडोमा चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ जाडो हुने, ठुलालाई त खासै फरक पर्दैन, बच्चाहरूलाई जाडो हुन्छ। नत्र भने कम न्यून पैसामा पनि तपाईँहरूले यो खोर निर्माण गर्न सक्नुहुन्छ। एकैचोटि ठुलो लगानी गरेर धेरै पैसा कमाउँछु भन्ने चाहिँ सोच नबनाउनुहोस्। नयाँ कृषक हुनुहुन्छ भने उहाँहरूले चाहिँ केही सल्लाह सुझाव चाहिएमा मसँग सम्पर्क राख्नुहोला। मेरो फोन नम्बर रहेको छ 9803254777, 9865450393मा। हस् त, यस्तै भिडियो लिएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।